नमस्कार, म इन्जिनियर नारायण बराल। आज म मौजूदा सूची स्ट्यान्डिङ लिस्टको बारेमा एउटा छोटो प्रस्तुति लिएर उपस्थित भएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब के हो त मौजूदा सूची? सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीमा मौजूदा सूची सम्बन्धी के कस्तो व्यवस्था भएको छ भन्ने बारेको मेरो प्रस्तुति प्रस्तुत गर्न गइरहेको छु। अब के हो त सार्वजनिक खरिद ऐन र नियमावली अनुसार स्ट्यान्डिङ लिस्ट भनेको के हो त भन्दा सार्वजनिक खरिद ऐनको दफा 6 को उपदफा 1 मा के भनिएको छ भने प्रत्येक सार्वजनिक निकायले सोझै खरिदको लागि खरिदको प्रकृति अनुसार आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकको छुट्टा छुट्टै सूची तयार गर्नुपर्ने हुन्छ। सोझै खरिद गर्ने प्रयोजनको लागि प्रत्येक सार्वजनिक निकायले आपूर्तिकर्ताको, निर्माण व्यवसायीको, परामर्शदाताको, गैर सरकारी संस्थाको र त्यस्तै सेवा प्रदायकको एउटा छुट्टा छुट्टै सूची तयार गर्नुपर्ने हुन्छ। उक्त सूचीलाई नै के भनेर भनिन्छ त भन्दा मौजूदा सूची अथवा स्ट्यान्डिङ लिस्ट भनेर भनिन्छ। अब यसको प्रयोजन के हो त? मौजूदा सूचीको प्रयोजन भनेको जब 1 लाख भन्दा बढी रुपियाँको रकमको सोझै खरिद गर्नुपर्छ त्यति बेला मौजूदा सूचीमा रहेका कम्तीमा 3वटा कुनै मालसामान सप्लाई गर्नुपर्दा आपूर्तिकर्ताबाट, त्यस्तै निर्माण कार्य गर्नुपर्दा निर्माण व्यवसायबाट, त्यस्तै परामर्श सेवा लिँदा परामर्शदाताबाट र विभिन्न चाहिँ जनचेतनामूलक कामहरू गर्दा गैर सरकारी संस्थाबाट र अन्य सेवा खरिद गर्दा सेवा प्रदायकबाट लिखित रूपमा दरबाउ पत्र लिएर खरिद गर्नुपर्ने हुन्छ। त्यसैको लागि मौजूदा सूची तयार गर्नुपर्छ। प्रत्येक सार्वजनिक निकायले प्रत्येक आर्थिक वर्षमा यिनै प्रयोजनको लागि सोझै खरिदको प्रयोजनको लागि मौजूदा सूची तयार गर्नुपर्ने हुन्छ। अब सोझै खरिद गर्दा के कति सिलिङको गर्ने भन्ने सार्वजनिक खरिद नियमावलीमा भएको व्यवस्था अनुसार 10 लाखसम्म लागत अनुमान भएको निर्माण कार्य र मालसामान खरिद गर्दा सोझै खरिद गरिन्छ। 5 लाख रुपियाँसम्मको लागत अनुमान भएको परामर्श सेवा खरिद गर्दा सोझै खरिद गरिन्छ। त्यस्तै 25 लाख रुपियाँसम्मको औषधिजन्य माल सामान वा नेपालमा उत्पादित माल सामान खरिद गर्दा, त्यस्तै 5 लाख रुपियाँसम्मको सवारी साधन र मेसिन उपकरणको मर्मत गर्दा पनि सोझै गरिन्छ। र 20 लाख रुपियाँभन्दा कम रकमको परामर्श सेवा खरिदमा 5 लाखभन्दा बढी 20 लाखसम्मको परामर्श सेवा खरिद गर्दा प्राविधिक र आर्थिक प्रस्ताव माग गरेर खरिद गर्ने गरिन्छ। त्यस्तै 10 लाख रुपियाँसम्मको लागत अनुमान भएको जनचेतना सम्बन्धी कार्य गैर सरकारी संस्थाबाट गर्नुपर्दा पनि सोझै खरिद गरिन्छ। यसरी यी माथि उल्लेख भएका खरिदको कार्यमा सोझै खरिद गर्ने व्यवस्था छ र उक्त सोझै खरिद गर्नको लागि प्रत्येक सार्वजनिक निकायले आफ्नो कार्यालयमा छुट्टा छुट्टै विभिन्न शीर्षकमा छुट्टा छुट्टै चाहिने फर्महरूको एउटा लिस्ट तयार गर्नुपर्ने हुन्छ। उक्त लिस्टबाट कम्तीमा 3वटाबाट लिखित दरबार पत्र माग गरेर गरिन्छ। अब जुन स्ट्यान्डिङ लिस्टमा दर्ता हुन चाहने कुनै आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकले उक्त सूचीमा समावेश हुन चाहेमा तोकिएको कागजात सहित सम्बन्धित सार्वजनिक निकायमा निवेदन दिनुपर्छ। अब यो कुनै निश्चित डेटमा होइन, जुनसुकै बेला पनि सबै आपूर्तिकर्ताहरूले, निर्माण व्यवसायीले, परामर्शदाताले, गैर सरकारी संस्थाले वा सेवा प्रदायकले स्ट्यान्डिङ लिस्टमा समावेश हुनको लागि निवेदन दिनुपर्ने हुन्छ। त्यो तोकिएका कागजातमा के के पर्छन् त भन्दा संस्था वा फर्म दर्ताको प्रमाणपत्र, स्थायी लेखा नम्बर वा मूल्य अभिवृद्धि कर दर्ताको प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र र आवश्यकता अनुसारको व्यावसायिक इजाजत पत्र, त्यस्तै अन्य कुनै रिक्वायरमेन्ट छ भने सार्वजनिक निकायले तोकेको अन्य कागजात, यी कागजातहरू राखेर स्ट्यान्डिङ लिस्टमा दर्ता हुनको लागि निवेदन दिनुपर्छ। अब निवेदन दिन मौजुदा सूचीमा दर्ता हुनको लागि दिइने निवेदनको ढाँचा सार्वजनिक खरिद नियमावलीको अनुसूची 2 कमा एउटा निवेदनको ढाँचा राखिया छ। यो ढाँचालाई मैले यहाँ राखेँ, वर्णन गर्न गइनँ। उक्त ढाँचामा आपूर्तिकर्ताले अथवा निर्माण व्यवसायीले, परामर्शदाताले, गैर सरकारी संस्था वा सेवा प्रदायकले उक्त ढाँचामा निवेदन दर्ताको लागि निवेदन दिनुपर्छ सम्बन्धित सार्वजनिक निकायमा। प्राप्त भएको निवेदनमा आवश्यक जाँचबुझ गरी दर्ता गराई निस्सा निवेदकलाई दिनुपर्छ र त्यो निस्साको ढाँचा पनि सार्वजनिक खरिद नियमावलीको अनुसूची 2 खमा त्यो सम्बन्धित फर्मवालालाई दिने निस्साको ढाँचा यसमा राखिया छ। मौजुदा सूचीमा दर्ता भएको प्रमाण भनेर सम्बन्धित अधिकारीले सही गरेर उक्त ढाँचा अनुसूची 2 खमा छ। मैले त्यो वर्णन गर्न गइनँ। आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकको छुट्टा छुट्टै मौजुदा सूचीको विवरणको अभिलेख राखी प्रत्येक आर्थिक वर्षमा अद्यावधिक गर्नुपर्छ। सम्बन्धित चाहिने सार्वजनिक निकायले छुट्टा छुट्टै आपूर्तिकर्ताको छुट्टै, निर्माण व्यवसायीको छुट्टै, परामर्शदाताको छुट्टै, गैर सरकारी संस्थाको छुट्टै, त्यस्तै सेवा प्रदायकको छुट्टा छुट्टै मौजुदा सूचीको विवरणको अभिलेख राखेर प्रत्येक वर्ष, प्रत्येक आर्थिक वर्षमा अपडेट गर्दै जानुपर्छ। अब मौजुदा सूचीको अभिलेख दर्ता पुस्तिकाको ढाँचा अनुसूची 2 गमा ल्याखिएको छ। मौजुदा सूचीको अभिलेख दर्ता पुस्तिका यो विवरणसहित चाहिने दर्ता गरेर छुट्टा छुट्टै विवरण तयार गर्नुपर्छ सम्बन्धित सार्वजनिक निकायले। मौजुदा सूचीको विवरण जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालय र जिल्ला प्रशासन कार्यालयको सूचना पार्टीमा टाँस गरी वा सम्बन्धित सार्वजनिक निकायको वेबसाइटमा राखी अर्धवार्षिक रूपमा सार्वजनिक गर्नुपर्छ। प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्छ र प्रत्येक 6 महिनामा सम्बन्धित सार्वजनिक निकायले सार्वजनिक गर्नुपर्छ। मौजुदा सूचीमा नरहेका बोलपत्रदाता वा प्रस्तावदातालाई सार्वजनिक निकायबाट आह्वान भएको सिलबन्दी दरबावपत्र, बोलपत्र वा प्रस्तावमा भाग लिन वञ्चित गर्न पाइने छैन। उक्त स्ट्यान्डिङ लिस्टको प्रयोजन भनेको सोझै खरिदको लागि हो। सोझै खरिद बाहेक अन्य खरिदहरू जुन हुन्छन् सिलबन्दी दरबावपत्र, बोलपत्र वा प्रस्तावमा भाग लिनलाई वञ्चित गर्न पाइँदैन। प्रत्येक वर्ष मौजुदा सूची अद्यावधिक गर्ने जिम्मेवारी सम्बन्धित सार्वजनिक निकायको हुन्छ र मौजुदा सूची अद्यावधिक गर्ने प्रयोजनको लागि सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकले सूची अद्यावधिक गर्न प्रत्येक वर्ष सम्बन्धित सार्वजनिक निकायमा निवेदन दिनुपर्छ। यो एकपटक दिएको त्यो आर्थिक वर्षको लागि मात्रै हुन्छ। त्योभन्दा नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि सबैले अद्यावधिक गर्नको लागि निवेदन दिनुपर्ने हुन्छ। जसले अद्यावधिक गर्नको लागि निवेदन दिँदैन त्यसको चाहिँ रिन्यू हुँदैन। त्यो स्ट्यान्डिङ लिस्ट त्यही आर्थिक वर्षको लागि मात्रै हो। हस्त, यो स्ट्यान्डिङ लिस्ट मौजुदा सूची सम्बन्धी भएको व्यवस्थाको मेरो प्रस्तुति यति नै हो। प्रस्तुति सुन्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ। यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गर्नुहोला।